छैन। भित्रको बुद्धि जेएनएलएफ पार्टीको के कसैलाई भनेकै त हुँदिनँ म। त्यो त सिकाएको हुन्छ, आमाबाटै सिकेर आएको थियो, त्यो हावा अटोमेटिकली आएको चिज हो। तपाईँहरू नसुर्ताउनुहोस्, ला आयो अध्यक्षले यत्रो बनाइदियो, ला भित्रको सब भएर गयो, केही पनि एक छिटा पनि लिएर जानु सक्दैन, केही बिगार्नु पनि सक्दैन जेएनएलएफ पार्टीलाई। अन्त यस्तो मान्छेहरूसँग होसियार हुनुहोस्। एउटा सिद्धान्त भने, एउटा प्रिन्सिपल भने त्यो प्रकारको व्यक्तिहरू होस्, यो अरू पनि होस्। केही आशामा एमपी इलेक्सनमा पर्थ्यो, केही पाउँछु त्यो प्रकारको, अब त्यो पाउने गर्ने पाउँछु कि कसैले केही दिन्छ कि भने त्यो आशामा बस्नेहरू चाहिँ मसँग नबसेको राम्रो, म काम गर्नु सक्दिनँ पनि त्यो प्रकारले। तर एउटा जातिको लागि, एउटा माटोको लागि सिन्सियरली अगाडि हामीले काम गर्छौँ भने आउनुहोस्, सँगै काम गरौँ। म पनि तपाईँहरूको साथमै छु, हातमा हात मिलाएर काम गर्छु। तर थोत्रे कुरा गरेर, थोत्रे राजनीति यता गर्यो उता गर्यो, फाल्टो फाल्टो कुरा गर, यता जाऊ उता जाऊ, के केसमा के के हुँदैछ सबै थाहा छ। व्यक्तिको तौरमा मैले अहिलेसम्म कसैलाई गाली गरेको छुइनँ। यस्तो होइन कि गाली गर्नु जान्दिनँ, नराम्रो बोल्नु जान्दिनँ भन्ने होइन। म सक्छु, म राम्रो बोल्नु, कडा बोल्नु सक्छु, तर एउटा जेएनएलएफको एउटा प्रिन्सिपल, जुन चाहिँ प्रकारको क्याडरहरू छ, डिसिप्लिनमा छ, प्रिन्सिपल भएको छ, त्यही प्रकारकै प्रकारले त्यही भाषामै बोल्नुपर्छ। एउटा म यो प्रेसिडेन्टको एउटा चौकीमा बसेर त्यो कुन चाहिँ प्रकारले सिकाउनु पर्ने, बानी बोलाइ कसरी गर्नुपर्ने, मैले उटपटाङ बोल्नु थालेँ भने के गर्नु भने तपाईँहरूले सिक्नु सक्छ भनेर डर लाग्छ मलाई। तपाईँहरूको मलाई याद छ एनर्जी, डरलाग्दो एनर्जी थियो, म कन्ट्रोल गर्न सक्दिनँ, त्यही मलाई डर लाग्छ। अहिलेसम्म कन्ट्रोल गर्दै आएको छु। त्यो जोस, तपाईँको एनर्जी जहिले पहिलादेखिको थियो, अहिलेसम्मको त्यो एनर्जी मलाई थाहा छ। साह्रो पर्छ मलाई तपाईँहरूलाई थमथमाएर राख्नु, साह्रो चिज रहेछ थमथमाएर राख्नु। अब कहिलेसम्म थमथमाएर राख्नु सक्छु कि सक्दिनँ त्यो भविष्यको कुरा हो। फेरि यो त अब दिल्लीले बुझ्नु पर्यो, कोलकाताले बुझ्नु पर्यो। अहिलेसम्म थमथमाएर राखेको चिजहरू गरेको एमपी इलेक्सन डरलाग्दो डरलाग्दो मार्जिनमा जितेको, हिस्टोरिकल भन्छ, ऐतिहासिक जित यो एमपी इलेक्सन। एमएलए पनि त्यस्तै प्रकारको हो। त्यो प्रकारको जित हासिल गरेर पनि, त्यो प्रकारको जित हासिल गरेर पनि हामीले पहाडलाई शान्ति राख्यो कि राखेन? जेएनएलएफ पार्टीले पहाडलाई शान्ति राख्यो र अर्कै प्रकारको नेतृत्व गर्ने, कोही लिडरसिप गर्ने भए त्यसलाई अर्को प्रकारको प्रयोग गर्नु पनि त सक्थ्यो, पक्का सक्थ्यो। मेरोमा अलिकति पनि पक्का यो रिभेन्जको भावना या नराम्रो विचार भए पक्का त्यो टाइममा सक्थ्यो। मान्छे खेद्नु सजिलो, घर जलाउनु सजिलो, सबै चिज सजिलो, तर एउटा जनतालाई एउटै सम्झेर माया गरेर राख्नु अति नै साह्रो। त्यसमा चाहिँ हामी सफल भयौँ। सबैजना एउटै हो सन्तान। तपाईँ हाम्रो अन्य दल अन्य पार्टी गर्नेहरू पनि हामी गोर्खा सन्तानै हो। तपाईँलाई कुनै नराम्रो नजरले तपाईँको नराम्रो होस्, तपाईँको परिवार नराम्रो होस् भनेर सोच राखेको छैन कहिले पनि। पत्नीलाई म त यो गर्छु र त्यो गर्छु त भनेको छैन। यो विचार हो, यो बुझ्नुपर्छ जेएनएलएफ पार्टी कुन चाहिँ प्रकारले अगाडि बढ्नुपर्छ। अब रिभेन्जको भावना छैन, राम्रो काम गर्दैछु, राम्रो काम गर्दैछु, जनताले हेर्दैछ, बाहिरबाट हेरिरहेको छ, समर्थन पनि त्यस्तै प्रकारले पाउँदैछ। फेरि नपाएको होइन। जो जो पनि टाढा टाढा त्यो राजनीति मन पराउने थियो, जति टाढा बसेको थियो घिनलाग्दो भन्थ्यो राजनीति, त्यही राजनीतिदेखि चाहिँ टाढै बस्नुपर्छ, हुँदैन भन्ने थियो। त्यस्तो व्यक्तिहरू पनि जेएनएलएफ पार्टीको विचार मन पराएर जोड्नु थाल्दैछ, जोड्नु थाल्दैछ। ठुलो कुरा हो यो। फेरि यही प्रकारको विचार राखेर अगाडि बढौँ, अवश्य हामीले हाम्रो लक्ष्यमा पुग्छौँ। र यसले गर्दाखेरि तपाईँले जुन चाहिँ कार्यक्रम म आएको, जुन चाहिँ नाटक, जुन चाहिँ हाम्रो नगेन्द्र गोर्खाजीले लेख्नु भएको र जति पनि यहाँ इन्भल्भ छ नाटककारहरू जति पनि छ, उहाँहरूले एकदमै हेर्नु मन पराएर आफै त्यस्तो छ भन्छ, आफै त्यस्तो भाषण दिन्छ भन्छ। अब एकदमै को रहेछ कसो रहेछ एकदमै उयो भएर आएको हेर्नु। अनि यसमा पनि यो नाटक मात्रै नभएर जुन चाहिँ उहाँको कन्सेप्ट छ, कन्सेप्ट त्यो इम्पोर्टेन्ट चिज छ। फेरि 86देखि अहिले आएर जेएनएलएफ पार्टीले जुन चाहिँ आन्दोलनमा जुन चाहिँ आए अहिलेको युवा वर्गहरूले, युथहरूले जाने, 86को कुरा अहिले गऱ्यो भने युथहरूलाई थाहा छैन। 86मा जो इन्भल्भ छ अलिअलि छिटा, अब हामी छिटा भेटाएको भन्छौँ, छिटा इन्भल्भ थिएनौँ हामी त। छिटा भनेको भाग्नुमा व्यस्त थियो होला, कहाँ सुत्नु पर्ने, बोटमा सुताइरहेको हामीलाई, कसैको कहाँ, त्यही मात्रै थियो हामीले गर्ने काम। तर युवा वर्गहरूले अहिले 86मा जुन चाहिँ प्रकारको आन्दोलन भयो, किन भयो, मारकाट किन भयो, दाजुभाइमा किन काटाकाट भयो, त्यो बुझ्नु जरुरी छ। यसले गर्दाखेरि युथहरूलाई, अहिलेको न्यू जेनेरेसनलाई, अब कति जेनेरेसन, एउटा जेनेरेसन, दुईटा जेनेरेसन भनौँ 86देखि उहाँहरूलाई मिल्छ। यस्तो प्रकारले मैले आशा राखेको छु यो नाटकको तर्फबाट, यो नाटकको माध्यमबाट राम्रोसँग बुझोस्। यस्तो कार्यक्रमहरू अझै तपाईँ हामीले यसरी नै सहयोग पुऱ्याउँ यो कार्यक्रमलाई। र जति पनि आज दार्जिलिङ ब्रान्चको जति पनि जना छ, यो कार्यक्रम अति नै राम्रो, अहिलेसम्म मैले भनिहालेँ अघि नै सक्सेसफुल भइसक्यो। र तपाईँहरूको जोस विचार समष्टिबाट आउनु भएको छ, टाढा टाढाबाट आउनु भएको छ, टाढा टाढाबाट आएको देख्दैछु मैले। त्यहाँ अघि त्यहाँ अलिक बत्ती बालिदिनुहोस् भन्दै थिएँ मैले, त्यहाँ अँध्यारो थियो र यसो बत्ती बालेर यसो को छ कसो छ माथितिर त्यति देखेको छुइनँ ग्यालेरीमा, र पनि त्यहाँ यसो बत्ती बाल्नेमा हेर्थेँ, टाढा टाढाबाट आएको देख्दैछु। अब यहाँ कुनै किन के भयो, डाइरेक्ट भएर हो कि फोकस मेरो आरसी दाजुमा चाहिँ परेको जस्तो छ। अब टाढो मान्छे हो फेरि, धेरै दिन पाकेको मान्छे, तर अब यहाँ माथि धेरै होला टाढा टाढाबाट आएको। तपाईँले यसरी राखिदिनु भएको छ। पार्टीलाई गर्ने काम, माथिल्लो तौरमा गर्ने काम, के गर्ने काम, तपाईँहरूले ढुक्कै बस्नुहोस्, म छु, जबसम्म म छु तपाईँहरूले चिन्ता गर्नु पर्दैन। यताउता भइरहन्छ, हल्का छाया यताउता भइरहन्छ। तपाईँलाई हामी त अब के भन्नु, बाक्लो छाया, बाक्लो छाया, अब के गर्दा हुँदैन, रिसाउने मौका छैन, ठुस्किने मौका छैन, के पनि गर्नु पर्दैन, अब सक्दैन हामी त। न यता जानु सक्छ, अर्को पार्टी समाउनु सक्छ, न अर्को पार्टी खोल्नु सक्छ। बस त के गर्नु, ठुस्किने जे अब। सो यसले गर्दा ढुक्कै बस्नुपर्छ, तपाईँहरू निर्धक्कसँग बस्नुपर्छ। अन्त जति पनि छ तपाईँहरू सुर्ताउँछ मेरो लागि, वरिपरि कस्तो प्रकारको मान्छेहरूले घेरिरहेको हुन्छ, कोही बेला तपाईँले उसको चरित्र बुझिसकेको हुन्छ र पनि तपाईँहरू डराउनुहुन्छ। तर मैले भन्छु तपाईँहरूलाई, नसुर्ताउनुहोस्, थाहा छ मलाई भनेको। हामी पनि अब त मान्छे हेर्दा चिन्ने भइसकेको छौँ, धेरै चिज बुझ्छौँ, भाषामा बुझ्छौँ, व्यवहारमा बुझ्छौँ, बोलीमा बुझ्छौँ। यो प्रयास हो, जान्नु पनि पर्छ। एउटा पार्टी, जेएनएलएफ पार्टी अब सानो सङ्घ संस्था पनि त होइन, सानो सङ्घ संस्था मात्रै होइन जेएनएलएफ पार्टी अहिले त बढेर यति साह्रो बृहत भएको छ। अब यसलाई सम्हाल्नु एक्लै पनि सम्भव छैन, तपाईँ र हामी सबै मिलेर गर्नुपर्छ। यत्रो यो जर्नी भनौँ हामी हिँडेर आयो, आपा बितेर, आपा हुँदा त केही प्रब्लमै थिएन, सबैजना ढुक्कै थियो। तर यो 5 वर्षको अवधिमा तपाईँ हामी जुन चाहिँ सङ्घर्ष गरेर आयो, हात र हात मिलाएर आयो, सोच विचार एउटा राखेर, यही चाहिँ टुट्नु हुँदैन। अब अहिले अब यो क्रुसियल मोमेन्टमा भनेको अब हताश हुनु हुँदैन, सराक सुरुक हुनु भएन। अब यो घडीमा यही त हो क्रुसियल समय तपाईँ हामीले अहिलेसम्म गरेको। र यसले गर्दा ठुलो विश्वास राखेको छु बीजेपी सरकारलाई, मोदी सरकारलाई। यस पार्टीले 2021को अगाडि अघि नै भनिहाल्यो, केही न केही हामीले भइहाल्छ भनेर एउटा खुसीको खबर चाहिँ सुन्नु पाऊँ तपाईँ र हामीले, किनकि हामीलाई रियाक्सन गर्ने समय पनि चाहियो, किनकि हामीले केही प्रकारले यतिको लागि त सघाएको, यतिको लागि सघाएको हो। डरलाग्दो अब यसको अगाडि को कोसँग थियो, तर जहाँ न्याय नपाउँदाखेरि यसपालि चाहिँ पक्कै नै 3 चोटिमा चाहिँ खर्चे पनि छिनिन्छ। खर्चीको कुरा त गर्नु कि नगर्नु र पनि 3 चोटि चाहिँ खर्ची छिनिन्छ छिनिन्छ भन्ने मलाई विश्वास छ। नछिन्यो भने पनि उहाँहरूलाई लाज लाग्ने, 5-5 वर्ष 10 वर्ष हुँदा हुँदा पनि केही नहुँदा पनि यो हामीले सघाएको छौँ। यसपालि जेएनएलएफ पार्टीले ठुलो भूमिका छ यसपालि जेएनएलएफको। म त आफै आफ्नो कुरा, आफ्नो पार्टीको, आफ्नो कार्यकर्ताहरूको त पोस्ट गर्दिनँ बेसी कुरा। के के गरेको थियो यसपालि इलेक्सनमा, डरलाग्दो गरेको जेएनएलएफ पार्टीले। बुथ लेभलमा खट्नेहरूको कहानी म त बसेर सुनेको, यही कानले सुनेको, कति कति दुःख गर्नु पर्यो। बुथ लेभलमा भनेको माथि माथि बसेर मिटिङमा बस्ने कुरा अर्कै हो, तर बुथ लेभलमा खट्नुपर्ने, बढ्नुपर्ने, त्यहाँ के प्रकारको आक्रमण हुन्छ, कसको लोभ देखाइरहेको हुन्छ, कसले यता यो किन्नु भन्छ, उसले के गरिदिन्छु, त्यस्तोलाई चाहिँ सबलाई बाँधेर त्यो बुथमा बस्ने कार्यकर्ताहरूलाई फेरि यो मञ्चबाट म हृदयबाट धन्यवाद दिन चाहन्छु। जे भयो जित भयो, तपाईँहरूले गर्दा नै भएको यो ऐतिहासिक जित। तपाईँहरूलाई म हृदयबाट धन्यवाद दिन्छु। माथिमा गर्ने काम हामी गरेकै हुन्छौँ। निरज भाइ छ, अघि नै भनिहाल्यो के के गर्ने छ, एमपीसँग कुन चाहिँ प्रकारको हामीले लाइन राखेर गर्नुपर्ने, इज्जतको लाइन राख्नुपर्छ। फेरि जताततै गएर एमपी आयो कुद्नु हुँदैन, फेरि एउटा डिसिप्लिन हुनुपर्छ। फेरि पार्टीमा डिसिप्लिन भनेको अब तपाईँहरू सबै कुदिनु भयो भने त भएन। फेरि एमपी आउँदाखेरि त अन्त म त भएको र नभएको एउटै भयो। फेरि एउटा एमपी आउँछ, एमपीले के भन्छ कसो भन्छ हामीलाई भनेको हुन्छ, त्यो मार्फत त केमा हामीले पार्टीले गरेको हुन्छ। पार्टीको विषयवस्तु लिएर आफै एक्लै एक्लै कुद्नु मिल्दैन, त्यो राम्रो पनि होइन। अब त्यो व्यक्तिगत कुरा लिएर कसैको के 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 म के भन्नु सक्दिनँ, एमपी हो, जनताले भेट्नु सक्छ। व्यक्तिगत दिशामा कसैको एडमिसन, कसैको बिमारी, यो धेरै प्रकारको के के हुन्छ, अब मलाई थाहा छैन एमपीको के के, त्यो व्यक्तिगत रूपमा भेट्नु सकिन्छ। तर एज अ पार्टीलाई, जेएनएलएम पार्टीलाई रिप्रेजेन्ट गरेर सबैजना यसरी कुद्नु मिल्दैन, अप्ठ्यारो भएर जान्छ, लाइन भङ्गालेर जान्छ। कुन चाहिँ प्रकारमा हामी काम गरेर जाँदैछौँ लफालिने हुन्छ। सबैलाई माया गर्दै लिएर आएको, हपारी पनि नहालौँ भन्छु म। हपार्नु बेला बेला मनपर्छ, गाली गर्नु मनपर्छ, तर यत्रो दुःख गरेर आएको यहाँसम्म सबैजना आएको। अब यो घडीमा अलिकति जेएनएलएम पार्टी राम्रो भयो, अध्यक्ष थाहा भन्ने पनि हट्नुहोस् भन्नलाई मात्रै हो, दिने लाग्छ। यसले गर्दाखेरि आज जति नै आउनुभयो, एक दुई कुरा राख्नु पायो, बोल्ने त थिएन, तर पनि तपाईँहरूले के कुरा एउटा आशा राख्नु भएको थियो होला, टाढा टाढा भएर मैले अघि नै भनिहालेँ सबै चिज। अब जति पनि मेन छ, कागजहरू छ, माथि पार्टी अफिसमा आएर भेटघाट गर्ने, कसले के बुझेको छैन, कसलाई कहाँ डाउट छ, कसलाई के छ, आएर मलाई बताइदिने, पहिला मलाई बताइदिने, राख्नुहोस् कुरा खुला रूपमा राख्नुहोस्, आउनुहोस्। मैले अहिलेसम्म कसैलाई भेट्दिनँ भनेको छुइनँ। अहिलेसम्म मैले 5 वर्ष जति गरे जो पनि आयो गयो पार्टी अफिसमा जो पनि आयो सबैलाई भेटिदिएकै छु। बेसी त होइन, एक कप चिया खिलाएर पनि दुःख सुखको बात त गरेकै छु। अहिले पनि त्यही नै छ, केही चेन्जेस भएको छैन, केही पनि चेन्जेस भएको छैन, त्यही नै हो। तपाईँहरू चाहिँ आउनु पर्यो, के छ कसो छ गुनासो कहीँबाट यताउता बुझ्नु सकेन भने र भन्दै आजको कार्यक्रम अझै सफल होस्। यो नाटक हेर्नु सबैजना अब पर्खिरहेको होला र भन्दै आजको यो कार्यक्रमलाई शुभकामना दिँदै सबैहरूलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। जय गोर्खा, जय सुभाष।